ए गाइज हो, good morning, good morning, good morning and नमस्ते। ल हामी चाहिँ 10 किलोमिटर रनको लागि सबै रेडी हुँदैछौँ है त। ल यहाँ तयार भइसक्यो। उता अझ आउँदै हुनुहुन्छ हाम्रो साथीभाइहरू। अनि उतातिर हनुमान सेना चाहिँ उनीहरू पनि हामीसँग दौडिनलाई, हामीसँग पनि दौडिन आउँदैछन् है बाँदर पनि। ल यहाँ हनुमान सेना आउँदैछ, हामीसँग दौडिन आउँदैछ साथी हो। Companion. Oh hello hello monkey, how are you? ल हाम्रो कान्छा बाबा पनि फुल प्रिपेयर, फुल रेडी छ। के छ sister, you want say something? You don't want say something? Okay, thank you. ल everybody is ready for race guys हो है त। ल हल्का वार्मअप गर्नलाई रेडी छन् हाम्रा। यो भाइले चाहिँ हल्का यसो वार्मअप गराउँदैछ ब्रदरले, हल्का वार्मअप गराएर अनि त्यसो सट्ट लाएर नि दिइहाल्ने यहाँबाट दनक है त गाइज। ल good job, good job, good job, good job. उहाँले पनि ऊ बनाउँदै हुनुहुन्छ भाइहरू। अझ भनेपछि करिब करिब हामीहरू कति 40-50 जना जति छौँ होला है साथीहरू। ल हो अलिक साइड साइड है भाइ, अलिकता साइड साइडमा, अलिक साइडमा। Good job, good job, good job, good job. Warm up हुँदैछ हाम्रो गाइज। अझ आउँदैछन् भाइहरू, ए भर्खर आइपुग्यो यतातिर भाइहरू पनि। ल सबै रेडी भइसक्यो है त हाम्रो। अब चाहिँ स्टार्ट हुने, म चाहिँ लास्टमा कुद्छु साथी हो। हामी रेडी छौँ है, रेडी रेडी रेडी, अब अलमोस्ट रेडी। ल दिइहाल्ने हो दनक यहाँबाट। ल जाउँ बाबु, अब ल स्टार्ट गरिहालौँ बरु। के गर्ने हो यतातिरबाट धेरै छौँ साथी हो आज, किनभने मोर देन 50 पिपुल छौँ है त। ग्रुप बन्दैछ बिस्तारै बिस्तारै। ल ओके स्टार्ट भयो है गाइज, स्टार्ट भइसक्यो। ल है त यो यतातिर यो ग्रुप आउँदैछ गाइज। उहाँ चाहिँ अर्गनाइजर है त आजको रनिङको, 10 किलोमिटर रनिङको। उहाँ चाहिँ अन्य के भन्नु ल भन्नुहोस् त
एनिमल नेपालबाट हामी चाहिँ अब यो पशु कल्याणको लागि काम गरिरहेछौँ। उहाँहरू सबैले चाहिँ यो प्रकृतिमा रहेका पशु पन्छी सबैको कल्याण गर्ने चाहिँ उद्देश्यले आज हाम्रो यो रनिङ कार्यक्रम भइरहेछ। यहाँ चाहिँ एउटा देवघाट गौशाला छ, त्यो गौशालाका गाईहरूको लागि पनि एउटा सामाजिक सन्देश प्रवाह गर्न चाहिँ युवाहरू आज त्यो रनिङ कार्यक्रममा हुनुहुन्छ।
नानी आउनु न, तपाईँ आउनु न।
उहाँ रनिङ गर्दै हुनुहुन्छ, उता पछाडि देखाइदिनुहोस्, रनिङ गर्दै आउँदै हुनुहुन्छ।
ए आइराख्नु भएको छ साथीहरू है, हेर्नुहोस् है त रनिङ अब यहाँ कम्प्लिट भयो। अब यहाँबाट फेरि के गर्छ हामी टर्निङ ब्याक हुन्छ है साथीहरू, फेरि टर्निङ ब्याक हुन्छ। उहाँ चाहिँ अर्को आजको अर्गनाइजर है त उहाँ चाहिँ। ल यहाँ एनिमल राइट्सबाट हुनुहुँदो रहेछ। ल okay, let's go, let's go, let's go guys. ल हामी फेरि यहाँ टर्निङ ब्याक भयौँ है त हजुर। ल सी you next. ल जाउँ जाउँ भाइ, ल जाउँ। उहाँहरू नै स्पोन्सरसिपमा थियो देवघाट गौशाला संरक्षण समिति है त, भरतपुर 1, देवघाट चितवन। टेलिफोन नम्बर पनि त्यही मेन्सन छ। तपाईँहरू केही कन्ट्रिब्युट गर्न चाहनुहुन्छ भने गाइजहरू आउनु होला। यहाँ अब गौशाला संरक्षणको लागि गरेको चिजहरू है, एकदम राम्रो के भन्छ धर्म गर्नुभएको छ उहाँहरूले। ल गाइज है त। ल
समाजबाट छोडेर यो चाहिँ अब त्यस्ता किसिमका अब दुःख पाएका गाईहरू हुन् कि
भनेपछि उहाँले एकदम पवित्र कार्य गर्नुभएको छ साथीहरू। तपाईँहरू कसैले कन्ट्रिब्युट गर्नु मन लाग्छ भने आउनु होला यहाँनिर, एड्रेस मैले हालिदिएको छु है त।
दाना चोकर पराल यहाँ पैसा दिनु पर्दैन होइन, यहाँ चाहिँ सामग्री दिनुभयो हुन्छ।
दाना चोकर पराल के सक्नुहुन्छ तपाईँहरूले कन्ट्रिब्युट गर्न, उहाँ सरलाई ल्याइदिनु होला है त। ल ल गाइज, उहाँ प्रोपाइटर चाहिँ एकदम राम्रो पवित्र कार्य गर्नुभएको छ है त। एकदम लावारिस गाईहरू भयो, अब भन्नु त्यत्तिकै बाटोमा हिडडुल गर्ने रोग व्याधि भएका त्यस्ता गाईहरूलाई चाहिँ उहाँले ल्याएर यहाँ संरक्षण गर्नुभएको छ।
कसैले कन्ट्रिब्युट गर्न चाहनुहुन्छ भने आउनुहोस्, के चिज गर्नुहोस्, पराल चोकर घाँस के के दिन सक्नुहुन्छ, पैसा पनि दिनु पर्दैन है त। अब यहाँ साथीभाइहरू आइसकेका छन्, यहाँ हामीहरू लिडिङ ग्रुपका भयौँ, अरू भाइहरू पनि आउँदै हुनुहुन्छ। हाम्रो चाहिँ विनर भाइ आजको विनर भाइ उहाँ हुनुहुन्छ, अनि सेकेन्डमा उहाँ हुनुभयो। हामी चाहिँ कान्छामा थर्ड फोर्थमा आयौँ है त।
गाईलाई छुन पर्छ अरे, मसमसाउनु पर्छ।
भाइहरू हिँडेर भए पनि कम्प्लिट गरे है त। ल ल गुड जब, गुड गुड गुड, ल ल ल गुड गुड गुड। ल आउँदैछ अझ भाइहरू आउँदैछ, कति कति छ अझ टन्नै छ है, उहाँ आउँदैछ गाइज हो। हामी चाहिँ यतापट्टि लिडिङ ग्रुप भइहाल्यौँ के अरे, आउँदैछ भाइहरू वाकिङमा। उकालो ओह्रालो अलि बढी भयो साथीहरू, त्यसले गर्दा अझ हामी लिडिङ ग्रुप भए पनि भाइहरू हिँडेर भए पनि कम्प्लिट गरेर ग्रुप है, लेडिजको लिडिङ ग्रुप है साथीहरूलाई हेर्नुहोस्। वा good job good job good job. ल साथीहरू, ल ल भाइहरू अझ आउँदैछन्, हाम्रो यहाँ पसिना सेलाइसक्यो यार साथी हो, अझ आउँदैछ भाइहरू, अझ आउँदैछन्। यहाँ सिस्टरहरू यहाँ के भन्छ लिडिङ ग्रुपको अझ कम्प्लिट गर्दैछन् है भाइहरू, आउँदै अझ आउँदैछन्। ल गाइज ल well done well done well done है गाइज, गुड जब। ल भाइहरू कम्प्लिट गरे। ल अहिले साथीहरू, अहिले हामीहरू फिटिङ गराउनको लागि उहाँ प्रिपेयर गर्दै हुनुहुन्छ। यहाँ अब के के छ अब यहाँ चाहिँ फिटिङ गराउनलाई है, सब रेडी छ। हामीले सबैले एउटा एउटा गरेर दिने रे है त गाइज। यो कस्तो भने पवित्र कार्य पनि हो सिस्टर, यहाँ कसैले कन्ट्रिब्युट गर्न चाह्यो भने पनि गर्न सक्छ अरे भन्ने कुरा, पैसै दिनुपर्छ भन्ने छैन।
छैन, यसरी ल्याएर दिँदैन।
पराल सराल घाँस दाउरा चोकर केही गर्नु चाहिँ हो।
मलाई थाहा थिएन कि दाइ यो खान्छ भनेर गाईले।
ए गुलियो त कति मिठो भयो, यो त दामी डाइट भइगयो नि त्यो त, यो त पुरा सप्लिमेन्ट दिए जस्तै हो।
है, सक्खर भनेको त यस्तो।
अँ हो हो अँ ए टन्नै छ हाम्रो साथीहरू आज। ल गाइज अझ आउँदैछ लेडिज ग्रुप त, ठुलै ग्रुप बाँकी छ।
हुनुपर्छ भनेर जुन एक्सर्साइज यहाँहरूले चाहिँ दौड कार्यक्रम पनि गर्नुभयो र एउटा यहाँनिर चाहिँ यो देवघाटमा एउटा देवघाट गौशाला छुट्टै छ भन्ने धेरै मानिसलाई थाहा थिएन र यहाँहरूलाई पनि त्यो सन्देश प्रवाह गर्नलाई आजको यो दौडलाई हामीले देवघाट गौशालासँग जोडेका छौँ। र यो देवघाट गौशाला चाहिँ यहाँहरूले देखिरहेको अरू गौशालाभन्दा फरक गौशाला हो।
ल हाम्रो भाइ र बहिनी आएपछि रेस कम्प्लिट भयो साथीहरू है त।
यो चाहिँ वास्तविक गौशाला यो हो। यहाँ चाहिँ पहिला यो 2-3 वर्ष मात्रै भयो यो स्थापना भएको। यो पहिला यहाँ नारायणीको किनारमा मान्छे यो नुहाउन आउँदाखेरि, अब अन्तिम संस्कार गर्न आउँदाखेरि त्यो गाईहरूले दुःख दिने, त्यहाँ गाई छोडिदिने छाडा गाईहरू, अनि त्यो गाईहरूलाई चाहिँ संरक्षण गरेर एउटा समिति बनाएर त्यो समिति मार्फतहरू गर्दै आजको यो 2-3 वर्ष भइसकेको छ। र यसको अध्यक्ष चाहिँ हाम्रो बाबुराम तिवारीज्यू हुनुहुन्छ। उहाँले चाहिँ यो कसरी स्थापना भयो र आजसम्म कसरी यहाँ आइपुग्यो भन्ने बारेमा केही कुरा उहाँलाई राख्न म अनुरोध गर्छु।
नमस्कार, म यो देवघाट गौशालाको संयोजक, मेरो नाम बाबुराम तिवारी, देवघाट निवासी नै भन्नु पऱ्यो। म 1 नम्बर वार्डमा बस्छु, यहीँ वारीपट्टि। अब।
ल गाइज हाम्रो अल ग्रुप चाहिँ यो थियो है, ग्रुपिङ चाहिँ अल ग्रुपिङ यो थियो। अटाउँदो रहेछ हौ, बाहिरबाट हान्नुपर्छ जस्तो छ।
ल गौशालामा फिटिङ गर्दै हुनुहुन्छ। ल उहाँ सिस्टरले पनि,
हेलो हेलो हेलो, ए यहाँ हातको
ल यता हाम्रो ब्रोले पनि ल हान्नु है।
पक्नु पक्नु पक्नु, ओइ ओके ओके, कमन कमन, उइ है है ए सानोले
ल यहाँ दाजुभाइ हुनुहुन्छ खुवाउँदै।
ओया ए ल ल भयो, छैन, सक्यो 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 सक्यो, जय हो जय हो जय हो।